16वटा पिलरको 25 फिट मिनिमम 25 फिट माथि गएर कभर्ड हल बनिँदैछ। र यसमा
जस न्यूनतम मापदण्ड ब्याडमिन्टनको लागि पुगिरहेको छ।
हजुर हजुर, हामीलाई चाहिने 20 फिट हो कोर्टको लागि, हाम्रो 27 फिट चाहिँ छ।
पुगेको छ।
ए 27 फिट बाई कति?
27 फिट बाई माथि टोइलेटसम्म 88 फिट माथि चाहिँ उँभो त लम्बाइ त पर्याप्त छ।
ए पर्याप्त छ। अनि स्थानीय सरकारहरूको के प्रतिबद्धता छ? योजना नीति तथा कार्यक्रममा केही परेको छ?
छैन।
आफूले गर्न सक्ने नर्मल डिपिआर लिएर हामीले नगरमा गयौँ। नगरमा गएर बुझायौँ। बुझाइसकेपछि चाहिँ उहाँले तोक लाएर यो चाहिँ योजना महाशाखामा लानु भनेर पठाइदिनु भयो। योजना महाशाखामा लगिसकेपछि त्यहाँ सुरज सरलाई होइन, सुरज सरलाई हामीले भेट्यौँ।
आउनुभयो, फिल्डमा पनि आउनुभयो
सुरज सरले पनि तोक लगाइदिनु भयो र इन्द्र सरलाई चाहिँ फिल्ड भिजिटको लागि फिल्डमा
इन्द्र सरले।
फिल्ड सर्वेको लागि, फिल्ड अवलोकनको लागि पठाउनु भयो,
के कसो छ होइन सर्वेको लागि तोक लगाइदिनु भयो।
त्यतिखेर एकदम लेडिजहरू खेलिरहेको बेलामा आउनुभएको थियो।
अनि त्यहाँदेखि इन्द्र सर यहाँ आउनुभयो। यहाँ आउँदाखेरि यहाँको हजुर
सम्भाव्यता अध्ययन गर्नुभयो।
राम्रो अध्ययन गरेर राम्रो
सम्भाव्यता अध्ययन गरेर सबैसँग यहाँको सबै पक्षसँग अरूसँग पनि कुराहरू गरेर यहाँ खेलिरहेको देख्नुभयो। यहाँ त्यस बेला 20-25 जना जस्तो खेली पनि राख्नु भएको थियो।
थियो पनि, यता बाटो पनि हामीले उता खोलिसकेका थियौँ, सबै कुरो राम्रै थियो।
अनि त्यो गरेर उहाँले रिपोर्ट बुझाउनु भयो। रिपोर्ट बुझाउँदाखेरि चाहिँ अनुमानित लागत त्यहाँदेखि अब 21 लाख जस्तो लाग्ने, त्यहाँको स्थानीयमा एकदमै राम्रो चाहिँ ब्याडमिन्टनको लागि चाहिँ अब जागरुक भएर लागेको देखियो भन्ने खालको एउटा राम्रो रिपोर्ट उहाँले तयार गरिदिनु भयो। उहाँले तयार गरिदिइसकेपछि त्यहाँदेखि चाहिँ फेरि हामी यो चाहिँ मेयर साहबलाई नै दिनुपर्छ भनेर मेयर साहबकोमा आइसकेपछि फेरि उहाँले चाहिँ राजस्वमा पठाइदिनु भयो। अनि हामी राजस्वमा गयौँ। राजस्वमा गइसकेपछि चाहिँ राजस्वले चाहिँ तपाईँहरूको चाहिँ कर छुटको प्रमाणपत्र ल्याउनुहोस् भनेर पठाउनु भयो।
अडिट रिपोर्ट बनाएर
अनि होइन, त्यो कर छुटको प्रमाणपत्र ल्याउनुहोस् भन्दाखेरि चाहिँ हामीले कर छुटको प्रमाणपत्रको लागि चाहिँ हामी आन्तरिक राजस्व कार्यालय गयौँ र आन्तरिक राजस्व कार्यालय जाँदाखेरि चाहिँ उहाँले चाहिँ वर्ष दिनको अडिट गर्नुपर्छ चाहिँ आन्तरिक राजस्वले भनेको।
हजुर।
आन्तरिक राजस्वले वर्ष दिनको अडिट गर्नुपर्छ भनिसकेपछि अब अडिट रिपोर्ट हामीले वर्षको गराएर अनि त्यहाँदेखि हामीले त्यो बुझाएर अब त्यसमा लाग्ने दस्तुरहरू त आफ्नो ठाउँमा छ, त्यो बुझाएर गइसकेपछि त्यो प्रक्रिया पुर्याएर गरिसकेपछि चाहिँ अब माथि राजस्व कार्यालयले हामीलाई होइन राजस्व छुट हुने प्रमाणपत्र दिनुभयो। अनि त्यो लिएर हामीले फेरि यता नगरपालिकाको राजस्व शाखामा आयौँ।
अनि हामी मेयर साहबकोमा गयौँ,
उहाँले फेरि चाहिँ
खगेन्द्र खतिवडा सरकोमा।
उहाँ गइसकेपछि उहाँले चाहिँ प्रमुख प्रशासकीय अधिकृत कहाँ लैजानको लागि भन्नुभयो। हामीले प्रमुख प्रशासकीय अधिकृत कहाँ लग्यौँ। प्रमुख प्रशासकीय अधिकृतले चाहिँ यो मेयरले मात्रै गर्न सक्ने भनेर फेरि उहाँले लेखेर मेयर साहबलाई पठाइदिनु भयो। अनि फेरि हामी अन्तिम रूपमा अब चाहिँ हाम्रो योजनामा केही कामहरू अगाडि होला, हामी पनि केही पाउँछौँ होला भन्ने आशाले हाम्रो त्यो महिनौ दिनको कुदाइ पछाडिको लिएर चाहिँ हामी मेयर साहब कहाँ गयौँ। सबैजना यो हाम्रो क्लबको सबै पदाधिकारीहरू भएर जाँदाखेरि चाहिँ उहाँले हेरेर त्यस पछाडि मात्रै भन्नुभयो कि यो चाहिँ व्यक्तिको जग्गामा भाडामा लिएर नगरपालिकाले लगानी गर्न मिल्दैन।
व्यक्तिको जग्गामा भएकोले गर्दा
अनि हाम्रो चाहिँ अब त्यहाँ चित्त दुखाइ भनौँ एक प्रकारले हाम्रो चाहिँ अब त्यसमा चाहिँ के भनौँ आपत्ति भनौँ। यदि त्यो प्रमाण त हामीले सुरुमै बुझाएका थियौँ। हुन क्लब दर्ता गर्दा नै हामीले 15 वर्षको भाडाको एग्रिमेन्टसहित क्लब दर्ता गरेका हो। त्यो क्लब दर्ता गर्दाको डकुमेन्ट त्यो सबै त्यो नगरपालिकामा छ, त्यो सबै कुरा पहिला हेरिएको छ र यो सबै प्रक्रिया पुरा गरेर हामीलाई महिनौ कुदाएर अन्तिममा मात्रै व्यक्तिको जग्गामा हुँदैन भन्नु चाहिँ सरासर गलत हो जस्तो मलाई लाग्छ।
त्यो अन्तिममा कुरा आयो।
कि हुँदैन थियो भने सुरुमै भनिदिनु पर्थ्यो, तपाईँहरूको हुँदैन, यसमा कोसिस नगर्नुहोस्। र हजुर हो, अब त्यो उहाँ
व्यक्तिगत जग्गा, क्लबको जग्गा किन्नलाई त करोडौँ रुपियाँ चाहिन्छ नि, हामी त यहाँ त 20 लाखको काम गरिरहेका छौँ नि।
अनि अहिले चाहिँ अधिकार सम्पन्न तह चाहिँ वडा कार्यालय भन्छन्।
हजुर
वडा कार्यालयले केही प्रतिबद्धता जनाएको नीति तथा कार्यक्रममा सम्बोधन गरेको छ?
हो, उहाँहरूलाई हामीले हुनु चाहिँ योजनाको लागि हामीले पेस गरेका थियौँ, हाम्रो डिपिआर नै तयार गरेर। अनि अब यो अगाडिको आर्थिक वर्षमा चाहिँ हामी सक्दैनौँ भनेर वाडा अध्यक्षज्यूले, हाम्रो नरेश कुमार मारुङज्यूले भन्नुभएको थियो। र भर्खरै मात्र हाम्रो यहाँ अरू सानोतिनो कार्यक्रमहरू हुँदाखेरि, हाम्रो टोलमै कार्यक्रम हुँदाखेरि हामीले कुरा राख्दाखेरि चाहिँ तपाईँहरूको आउने आर्थिक वर्षमा चाहिँ केही न केही वाडाबाट सहयोग हुन्छ भन्ने खालको मौखिक आश्वासन चाहिँ दिनुभएको छ।
अब स्थानीयवासीले चाहेका कुराहरू वडा तथा सम्बन्धित जनप्रतिनिधिहरूले चासो चिन्ता नलिदिने हो भने, नीति तथा कार्यक्रममा नपारिदिने हो भने अब त्यस्ता मत माग्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, यो हाम्रो यो आउने हुन चाहिँ अब 84को कुरा धेरै ठाउँमा उठिरहेको हुन्छ। हुन त त्यो 84देखि लिएर अब अरू अरूहरू पनि आउला, अब 89 आउला या उता 94 आउला, त्यो आफ्नो ठाउँमा छ होइन। तर पनि अबको दिनमा चाहिँ हामीले यति काम गरिरहँदा जनस्तरबाट यहाँको युवाहरूले अर्थात् यहाँ भएको जनसमुदायले स्वस्फूर्त रूपमा यति काम गरिरहँदाखेरि पनि स्थानीय निकाय अर्थात् स्थानीय सरकार, कुनै पनि सरकारबाट केही पनि हुँदैन, सहयोग हुँदैन भने चाहिँ हामी अहिले यहाँ सङ्गठित रूपमा हामी 100-150 घर त छौँ एक आपसमा सामूहिक रूपमा सङ्गठित रूपमा, र अब आउने हरेक कुरामा हामीलाई कुनै पनि प्रकारको सहयोग हुँदैन भने हामीले पनि त्यो कुरामा केही विचार गर्नुपर्ने र छलफल गर्नुपर्ने चाहिँ हुनसक्छ। यो चाहिँ अब आउने दिनहरूमा त्यो आवश्यक पनि देखिन्छ र यो चाहिँ यो खालको भनौँ न एक्सर्साइजहरू हुँदै जान्छ भन्ने पनि मलाई लाग्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अब हामीले सामाजिक कामहरू अरू पनि गर्न पनि सुरुवात गरिसकेका छौँ। यहाँ अहिले यही पनि देख्नुहुन्छ, यो भर्खरै मात्रै यहाँ हाम्रो एक दिन निःशुल्क स्वास्थ्य शिविर हामीले आयोजना गरेका थियौँ। यहीँ छ 2081 मङ्सिर 22 गते शनिबार भनेर। यसमा पनि हामीले
स्थानीयवासीले धेरै सेवा सुविधा प्राप्त गरे
हजुर धेरै सेवा सुविधा हाम्रो रेकर्डमा हामीले रजिस्टर गर्दाखेरि 236 जनाले सेवा सुविधा लिएका छन् र हामीसँग 275वटा भन्दा बढी औषधि उपलब्धहरू थियो, जुन चाहिँ फ्री थियो, निःशुल्क औषधि थियो। हेल्थ चेकअप त निःशुल्क थियो नै, अनि अब अरू पनि अब ब्लड सुगर र ब्लड ग्रुप त्यो पनि निःशुल्क थियो। र अरू पनि यहाँ हामीले चेकअप गराएर गयो भने हाम्रो चाहिँ अब हामीलाई साथ दिनुभएको थियो धरान सिटी हस्पिटलले। यहाँको चाहिँ हाम्रो बेग्लै पुर्जी बनाइएको थियो, त्यो पुर्जी लिएर त्यहाँ गयो भने पनि ल्याबमा होस् या अरू त्यहाँ पाउने सेवा सुविधामा विशेष छुटको व्यवस्था पनि थियो। अनि हामीले यसरी नै अब यो एक वर्ष नपुग्दै, क्लब गठन गरेको एक वर्ष नपुग्दै हामीले हाम्रो सामाजिक गतिविधिहरूलाई चाहिँ तीव्र रूपमा अगाडि बढाएका छौँ र यो भविष्यमा अझ धेरै गर्ने हाम्रो चाहिँ भनौँ न आकाङ्क्षा रहेको हुँदाखेरि, हाम्रो क्लबको आकाङ्क्षा रहेको हुँदाखेरि चाहिँ मलाई के लाग्छ भने हाम्रो सहयोगी हातहरू जुटिरहँदाखेरि आउने क्रम त जारी छ।
चाहनुहुन्छ?
सहयोगको आह्वान पनि तपाईँले यो भिडियोमा साथै राखिदिनु होला। त्यो हेरेर पनि धेरैजनाहरूले के रहेछ, हामीले सहयोगदाताहरूलाई हामीले के गर्ने रहेछौँ भन्ने कुरा त्यहाँबाट पनि प्रष्ट होला। हाम्रो क्लबको स्थापनाका एक वर्षको हुन गइरहेको छ क्लब, र यो हाम्रो वार्षिक उत्सवमा रक्तदान कार्यक्रम पनि गर्ने हामीले योजना बनाएका छौँ, त्यसको हामी तयारीमा छौँ। यो पनि हामी सूचना प्रवाह गर्न चाहन्छौँ। यो हामीले भौतिक निर्माण गरिरहँदाखेरि सकभर तपाईँहरू आसपासमै हुनुहुन्छ, सहयोग गर्ने सदिच्छा राख्नुभएको छ भने यो फिल्डमा आइदिनुहोस्, हेरिदिनुहोस्, काम भइरहेको छ र यसमा के कमी कमजोरी छ त्यसमा पनि औँल्याइदिनुहोस् र हामीलाई सुझाव दिनुहोस्, सकेको हामीलाई सहयोग गर्नुहोस्। यो सम्झिनुहोस्, हामी 15 वर्षको अरूको कसैको जग्गामा छैनौँ, क्लबको जग्गामा छौँ र 15 वर्षमा हामीले धेरै ठुलो उपलब्धि हासिल गर्न सक्छौँ। 15 वर्ष हामीले केही नगरी बस्यौँ भने 15 वर्ष त्यसै बितेर जानेछ, एउटा जेनेरेसन नै जानेछ।
एउटा जेनेरेसनै ग्याप हुन्छ।
अहिले जन्मिँदै गरेको जो बच्चाहरू, बालकहरू हुनुहुन्छ, यदि हामी 15 वर्षकै मात्रै लिजमा रहेर काम गर्ने भने त्यो बच्चा एउटा राष्ट्रिय खेलाडी पनि बन्न सक्छ यही कोर्टदेखि भने त्यो धेरै लामो समय हो। 15 वर्षको लागि यो क्लबको जग्गा हो र त्यहाँदेखि उता पनि फेरि सम्झौता बढेर गएर अरू साल पनि थपिन सक्छ र त्यस बेला त क्लबले के थाहा धेरै ठुलो प्रगति गरेर होइन, धेरै ठुलो प्रगति गरेर आफ्नै होइन जग्गा किनेर आफ्नै अब क्लबहरू पनि बनाउन सकेको पनि हुनसक्छ।
बा अरू ठाउँमा जग्गा पनि किन्न सक्छ कि बा क्लबले यो भवन सार्न पनि सक्छ नि।
त्यस कारणले गर्दा सकारात्मक भएर सोचौँ र सकारात्मक भएर काम गरौँ। त्यसो गरियो भने अवश्य नै धेरै उपलब्धिहरू हासिल गर्न सकिन्छ भन्ने मलाई लाग्दछ।
अध्यक्षज्यू,
होइन, अघि सचिवज्यूले भनिहाल्नु भने अब 15 वर्षसम्मको सोच्छौँ होइन। अब यहाँ साथीभाइहरूले चाहिँ के छ भने अब को कसले अब साथीभाइहरूले के सोचमा जान्छ भने 15 वर्ष पछाडि चाहिँ के हुन्छ भन्ने सोचमा जान्छ क्या। त्यतातिर हामी नजाउँ न, 15 वर्ष पछाडि जे छ हाम्रो समिति छँदैछ नि, समिति छँदैछ, समितिले जे भन्छ त्यही होइन। अब हाम्रो मौखिक गफले त भएन, 15 वर्षको लागि त मेरै जग्गा हो यो, मैले भाडामा दिएकै हो। त्यसलाई हामीले कसरी हुन्छ यसलाई सहयोगी हातहरूलाई अगाडि बढाऊँ। अब हामीले व्यक्तिगत व्यक्तिगत तरिकाले पनि अलिअलि पैसा निकालेर त सुरुवात त गरेका छौँ, सक्न त हामी व्यक्तिगत व्यक्तिगत पैसा निकालेर पनि गर्न सक्छौँ, तर त्यो किन गर्ने, समाजको लागि then दिउँ भन्ने हाम्रो मुख्य उद्देश्य हो। एक थुकी सुकी सय थुकी नदी भने जस्तै अब यहाँनिर धेरै बजेट छैन। यहाँ 21 लाख रुपियाँमा तपाईँको हामीलाई सबभन्दा दुःख लागेको कुरा चाहिँ नगरपालिकाले चाहिँ हामीलाई आश्वासन मात्रै दियो, मात्रै पाटो भयो, हामीलाई पैसा पाएनौँ। त त्यस्तो नियम छ भने व्यक्तिगत जग्गामा नदिने नियम छ भने बरु त्यसलाई परिमार्जित गरौँ न। के छ, हामीले धेरै मागेका छैनौँ नि, हामीलाई 3 लाख 4 लाख रुपियाँ पनि एउटा सहयोग गर्न सकिँदैन र हामीले कर मात्रै हामीले 3-4 लाख रुपियाँ तिर्दा रहेछौँ मैले यसो विचार गर्दा 15 वर्षमा, किनभने बहाल कर तिर्नै पर्यो जति किन
भोलि इभेन्टहरू आयोजना गर्नुभयो भने त्यो पुरस्कारको रकममा पनि फेरि कर तिर्नै पर्यो।
पुरस्कारको रकममा। म चाहिँ के भन्छु भने स्थानीय सरकार अथवा नेपाल सरकार मैले अलिअलि भए पनि सहयोग गर्न चाहेको खण्डमा धरानका 1900 वडामा चाहिँ यसरी ब्याडमिन्टन कोर्ट मात्रै नभएर बहुउद्देश्यको लागि पनि कामहरू हुन्छन्, समाजहरू लाभान्वित हुन्छन्। हामी के अरे तपाईँको खेल भने खेलले गर्दाखेरि बिरामी हुँदैनौँ नि, कतिपय मान्छेलाई त यो स्वास्थ्यमा धेरै सुधार आउँछ नि।
जनस्वास्थ्यमा सुधार आउँछ।
तपाईँ।
वास्तविक अवस्था हैन, यथार्थ स्थिति देखाइसकेर विभिन्न चाहिँ प्रशासनिक कागजातहरू तयार गरेर अन्तमा आश्वासन दिएका कुराहरूलाई अब नगरपालिकाबाट नहुनु एउटा दुःखको कुरो। क्लब स्थापना गरेर क्लबको गतिविधि वैधानिक रूपले अगाडि बढाइराख्नु भएको छ। यसरी सार्वजनिक सवालमा भौतिक निर्माण हुने कुराहरूमा जनचासो, जनलहर, जनसहयोग जुटिरहँदाखेरि सरकारी स्तरबाट अथवा सार्वजनिक स्तरबाट सहयोग पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वयं भौतिक रूपमा उपस्थित भएर यहाँको अनुभवपूर्ण राय, सल्लाह, सुझाव साथसाथ यहाँले सक्दो सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।
धरान उपमहानगरपालिकाले मागे अनुसारको योजना तथा कागजातहरू पेश गर्नका लागि दुःखका साथ सिर्जना गरेको यी दस्तावेजहरू हेर्नुहोला, साथ सहयोग नपुगेको यथार्थ बुझ्नुहोला र धरान 15 नौलोपतमा सार्वजनिक भौतिक संरचनाको रूपमा अघि बढाइएको यस योजना सम्पन्न गर्नका लागि यहाँले आफ्नो नाममा अथवा दिवंगत आफन्तको नाउँमा साथ सहयोग गर्न सक्नुहुनेछ। त्यसका लागि पूर्ण विश्वासका साथ यहाँहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।